डेलेक एभन्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेष कार्यक्रममा हामी हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। नेपालका हिमाली दुर्गम क्षेत्रमा स्वास्थ्य र शिक्षाको पहुँचबाट टाढा रहेका जनतालाई विगत 12 वर्षदेखि मनविश्व नेपाल फाउन्डेसनले सहयोग गर्दै आएको छ। कुनै दुर्गम स्थानबाट विद्यालय भवन, स्वास्थ्य चौकीको आवश्यकता माग आएमा मनविश्व नेपाल फाउन्डेसनका प्रतिनिधिले अनुगमन गरी अति आवश्यक भएको स्थानमा परियोजना दिँदै आएको छ। भूकम्पपछि मनविश्व नेपाल फाउन्डेसनले सोलुखुम्बुको नुन्थालामा अवस्थित टाक्सिन्धु माविलाई 4 कोठे कम्प्युटर भवन सहितको 20वटा कम्प्युटर, त्यस्तै गरी नुन्थालामा 6 कोठे स्वास्थ्य चौकी भवन र सोलुखुम्बुकै वाकुको सगरमाथा माविमा 12 कोठे सुविधा सम्पन्न भवन निर्माण गरिसकेका छन्। भूकम्पबाट क्षतिग्रस्त भएको सोलुखुम्बुको वाकुमा स्थित सगरमाथा माविको अवस्था अति नाजुक भएको जानकारी आएपछि मनविश्व नेपाल फाउन्डेसनका अध्यक्ष छोङबा लामा शेर्पा र कोष अध्यक्ष लाक्पा तेम्बा शेर्पाले उक्त स्थानको निरीक्षण गरी काम सुरु गरेका थिए। काम सुरु गरेकै एक वर्षमा यस स्थानमा यसरी सुविधा सम्पन्न 12 कोठे भवन निर्माण भएपछि स्थानीय बासिन्दा, अभिभावक, विद्यार्थी, शिक्षक शिक्षिका र विद्यालय व्यवस्थापन समितिको हर्षको सीमा नै छैन। सोलर सहितको सुविधा सम्पन्न 12 कोठे भवन उद्घाटन गत साता एक भव्य कार्यक्रमको बीच सम्पन्न भएको छ। उद्घाटन कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सोलुखुम्बुको वाकुमा पुगेका थिए।
उहाँहरू छ। हामी युगबाट अर्को युगमा प्रवेश गरेको अनुभूति भइरहेको छ।
त्यस्तै गरी सांसद बलबहादुर केसी, जनजाति अगुवा पासाङ शेर्पाको पनि उपस्थिति रहेको थियो। स्थानीय बासिन्दा, अभिभावक, शिक्षक शिक्षिका, विद्यार्थीहरूद्वारा प्रमुख अतिथि र विशेष अतिथिलाई भव्य स्वागत गरेका थिए। विद्यालय निरीक्षणका लागि सोलुखुम्बु जिल्लाबाट जिल्ला शिक्षा अधिकारी, जिल्ला प्रमुख अधिकारी, प्रहरी प्रमुखको पनि उपस्थिति रहेको थियो। 45 जना विदेशी नागरिक सहितको उपस्थितिमा विद्यालय भवनको उद्घाटन भव्य रूपमा गरिएको छ।
महानुभावहरूलाई पनि म सम्झन चाहन्छु, तपाईँहरूको उपस्थितिको निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूको साथको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र हामी यो कार्यक्रम उद्घाटनकै क्रममा छौँ यतिखेर र म क्यान्डिल त्यसै गरी म सपोर्ट गरिदिन पनि हुनको निम्ति पूर्ण उपस्थित महानुभावहरू, त्यसै गरी दर्शक महानुभावहरू, खेलाडी, पत्रकार, सम्पूर्ण कलाकार, त्यसै गरी सम्पूर्णलाई उद्घाटन कार्यक्रमलाई साथ दिनको निम्ति हार्दिक अपिल गर्दछु। बहिनीहरूको जोरदार तालीको अपेक्षा म निरन्तरता गर्न चाहन्छु। देखिराख्नु भएको छ निकै पक्कै पनि तपाईँहरू सम्पूर्णको ध्यान आकर्षण हामी भवन उद्घाटनतर्फ गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथि माथिल्लो साइडमा रहेको भवन उद्घाटनतर्फ जानुभएको छ। भने हाम्रो विदेशी पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई भने
वाकु सोलुखुम्बुको विद्यालय भवन 2072 वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले भवन ध्वस्त बनाएको र सोको 12 कोठे पक्की भवनको पुनर्निर्माण मन विश्व नेपाल फाउन्डेसन मार्फत प्रोजेक्टो नेपाल मारियो भलेजी, श्रीमान लुचियानो मिकेलोजी र श्रीमती मानुएला मिकेलोजी, काइदी सोन्द्रियो, श्रीमान मार्टिनो बोरिएने इटाली र
धेरै धेरै धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई। विद्यालय निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि आदरणीय उपस्थित महानुभावहरू, सबैबाट मात्रै विद्यालयको प्राङ्गणमा
जसरी तपाईँले मेहनत गरेर स्कुल बनाउनु भयो, त्यसरी नै देश बनाउनुको निम्ति पनि तपाईँ हामी सबै मिलौँ। म यही आग्रह गर्दै अन्त्यमा यो भवन बनाउनुको निम्ति मनविश्व नेपाल फाउन्डेसन, यसका नेतृत्वदायी व्यक्तित्वहरू र यसलाई सहयोग गर्ने विदेशी दात्री निकायका संस्थाहरू, उहाँहरू सबैलाई म धन्यवाद दिँदै र तपाईँहरू यस स्कुलका आयोजक साथीहरूलाई, यसका सञ्चालक समिति, प्रधानाध्यापक लगायतका सबै साथीहरूलाई म धन्यवाद र बधाई दिँदै यो तपाईँहरूको मिसन सफल रहोस् र तपाईँहरूको यस सत्कार्यमा हामी सदैव साथ रहनेछौँ। म सदैव तपाईँहरूको साथमा रहनेछु। यही तपाईँहरूसँग निवेदन गर्दै अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस्तो पवित्र संस्था मनविश्व फाउन्डेसनसँग कोअर्डिनेसन गरेर ब्रिजको काम गर्नुभएको छ। हाम्रा बुद्धिजीवी, समाजसेवी र शैक्षिक गाविका शिक्षक टिकाराज राई, उहाँलाई पनि उपस्थित भइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। हामी सम्मान पत्र सही क्रममा छौँ, सम्मान पत्र प्रदान गरिरहेका छौँ। क्षतविक्षत भएको भवनलाई हाम्रा इटालियन फाउन्डरहरूले 12 कोठे आरसीसी पक्की भवन बनाइदिनु भएको छ, जसलाई आज हामी समुद्घाटन गरिरहेका छौँ।
Mr. Luigi Tallone, President of Progetto Nepal, Mario Valesi, Italy.
दुर्गमै भए पनि हतार हतार बाबुरामजी आउनु भएको छ। एक नम्बर प्रदेशको संयोजक, पार्टीको संयोजकको नाताले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वाकुका साथीहरूलाई बधाई ज्ञापन गर्दै फेरि पनि म भन्न चाहन्छु, सोलुखुम्बु जिल्ला तपाईँहरूले आफूलाई के ठान्नु होला थाहा छैन, तर सोलुखुम्बु जिल्ला नेपाललाई संसारमा चिनाउने जिल्ला हो। नेपाललाई संसारमा चिनाउने जिल्लाको रूपमा सोलुखुम्बु संसारको सबैभन्दा अग्लो जिल्लाको रूपमा चिनिने सोलुखुम्बु। तर विकासको क्रमले अझै पनि यहाँ बाटो हिँडेर जानुपर्छ, विकासको हिसाबले अझै पनि धुले बाटोमा हिँड्नुपर्छ।
गुरुहरूलाई भन्यो भने इटालियन कहाँ छ भन्यो भने यो पृथ्वीमा नै छ भन्छ। सेता जति पृथ्वीमा नै, काला जति माथि हामी छौँ भन्छन् उहाँहरू, हाम्रो शास्त्रीय हिसाबले। तर जसले त्यो इटालियनहरूलाई यो गाउँमा ल्यायो र यो लगानी आज हाम्रो पीडा, हाम्रो दुःखसँग सेयर गरायो, ती व्यक्तिहरू आजका प्रशंसनीय हुनुहुन्छ। आज उहाँ धन्यवादको पात्र हुनुहुन्छ। अब यहाँ धेरैले नाउँ काढे, मैले चाहिँ एक दुईजनाको मात्रै जान्दछु, अरू जान्दै जान्दिनँ। हाम्रो लाक्पाजी, छोङबाजी लगायतका धेरै साथीहरूको लगानीले ती साथीहरू यहाँ ल्याउनु भयो र आज यो भवन बन्यो, अत्यन्तै सुन्दर भवन बन्यो। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा अघि पनि अलिकति कुरा उठेको छ। के कुरा उठेको छ भने विदेशीले दिएको रकम सदुपयोग हुने, नेपाल सरकारले दिएको रकम चाहिँ सर्वदलीय बसेर बाँडफाँडमा जाने, कहाँ जान्छ त्यो थाहा छैन। सबै आफूले मम भन्नुहोस् के त्यो पैसा चाहे विदेशीले दियोस् चाहे त्यो नेपाल सरकारले दियोस्, त्यो पैसाको ठिक सदुपयोग भयो भने यस्तै घर बन्ने हो नि त। त्यहाँ निगरानी छ, सहभागिता छ, दायाँ बायाँ हुँदैन भन्ने गर्यो भने हुँदैन, तिनीहरूको भाग अर्कै छुट्याएको छ।
त्यस्तै गरी मनविश्व नेपाल फाउन्डेसनद्वारा निर्माण गरिएको सोलुखुम्बुको नुन्थाला स्थित टाक्सिन्दु माविमा निर्मित 4 कोठे कम्प्युटर भवनको पनि उद्घाटन भएको छ। सो कार्यक्रमको प्रमुख अतिथि सांसद बलबहादुर केसी रहेका थिए। 20वटा कम्प्युटर सहितको भवन उद्घाटन कार्यक्रम पनि एक विशेष कार्यक्रमको आयोजना गरी उद्घाटन गरिएको छ। स्वदेशी तथा विदेशी पाहुनालाई स्थानीयवासी, अभिभावक र विद्यार्थीहरूले स्वागत गरेका थिए।
मनबिजो नेपाल फाउन्डेसन स्थापना चाहिँ हामीले 2015 साल इस्वी सम्वत 2015 सालमा गरेका हौँ। तर अब यो नेपालको विभिन्न भागमा योभन्दा अगाडि नै हामीले गरिबीको उसहरूमा चाहिँ हामीले विद्युत अनि पुल, शिक्षा, स्वास्थ्यतिर चाहिँ हामीले सहयोग दिइरहेका थियौँ। र वास्तवमा हामीले यो फाउन्डेसनको त हामीले पहिला सोच गरेका थिएनौँ र हामी आफ्नो गाउँलाई कसरी चाहिँ विकासको बाटोतिर लैजाने, अन्य गाविसको दाँजोमा कसरी चाहिँ हामी पनि जाने र त्यहाँको गाउँलेहरूलाई चाहिँ एउटा नयाँ चेतना अथवा एउटा नयाँ हौसला अथवा कसरी काम गर्ने भन्ने एउटा पाठ सिकाउनको लागि हामीले यो मनबिजो नेपाल फाउन्डेसनको संस्था सुरु गर्नुभन्दा अगाडिदेखि नै हामीले चाहिँ यसलाई एउटा अगाडि बढाउने काम भइरहेको थियो।
सुरु त्यो कामहरू चाहिँ भइरहेको थियो हैन?
जहाँ तपाईँको आवश्यकता छ त्यही आवश्यकता अनुसार उहाँहरूले जति माग गर्नुभएको थियो त्यो माग हामीले सबै पुरा गरिदिएका छौँ। र उहाँहरूले हामीलाई पहिला 12 कोठाको माग गर्नुभएको थियो र त्यो 12 कोठा हामीले सम्पन्न गरेर हस्तान्तरण गरिसक्यौँ। र नुनतला त्यसै गरी सोलुखुम्बु जिल्लाको टाक्सिन्दुमा हामीलाई पहिला त्यहाँको विद्यालय व्यवस्थापन समिति र त्यहाँको विद्यालयबाट 4 कोठे कम्प्युटर क्लासको माग गर्नुभएको थियो र त्यही कम्प्युटर क्लास पनि हामीले उहाँहरूले जति माग गर्नुभएको छ त्यही उसले तपाईँको हामीले जम्मा 20वटा कम्प्युटरहरू पनि त्यहाँ हस्तान्तरण गरिसकेका छौँ। र आशा छ भविष्यमा त्यहाँका विद्यार्थीहरूले कम्प्युटरबाट राम्रो ज्ञान पाउँछ भन्ने ठुलो आशा हाम्रो संस्थाले लिएको छ।
जस्तै तपाईँहरू काम गर्दा तपाईँ एउटा संस्थाको अध्यक्ष होस्, चाहे कोष अध्यक्ष होस्, चाहे सचिव होस्, तपाईँहरू आफै खटेर काम गर्नुहुन्छ। त्यसपछि गाउँलेहरूलाई पनि एउटा हौसला मिल्छ, त्यसपछि चाहिँ हामी पनि खट्यौँ भन्ने खालको चाहिँ हिजो वाकुमा होस् त नुनथालामा होस् त्यो कुराहरू आइरहेको हुन्छ। तपाईँहरू आफै काम गर्नुहुन्छ है?
काम त खटेकै हो। वाकुको केसमा भन्ने हो भने त्यहाँ हिजो त्यहाँको लोकल मान्छेहरूले भन्नुभयो नि, त्यहाँको हेडमास्टरहरूले भन्नुभयो,
क्लोज गर न।
जब हामीले काम गरेको उहाँहरूले देख्नुभयो, उहाँहरू अब बाध्यताले उहाँहरू पनि खट्नुभयो भन्ने कुरा हिजो त्यहाँ वाकुमा भयो। र उहाँ 3 महिना खट्नु भएकै हो। जति तपाईँको त्यहाँको मान्छे कामदारहरू खटेको छ त्यतिकै उहाँ खट्नु भएको छ।
निकट भविष्यमा पनि अझै विकट ठाउँहरू हेरेर प्रोजेक्टलाई सञ्चालन गर्नुहुन्छ।
हो।
हजुर, अब खास हामीले अब विद्यालय, शिक्षा, स्वास्थ्य, अब विद्युत, अब त्यस्तैमा लगानी गर्ने हामीले सोच गरिराखेका छौँ। र अब।
हामीले विद्यार्थीहरूलाई जो बा हुनुहुन्न अथवा आमा हुनुहुन्न त्यस्तै टुहुरा बालबच्चाहरूलाई पनि हामीले अब छात्रवृत्ति जस्तो दिएर र अब सकेसम्म अगाडि बढाउने हाम्रो एउटा लक्ष्य हो। अहिले हामीले टाक्सिन्दु विद्यालयबाट चाहिँ 72 सालमा जो कुनै विद्यार्थीले सबभन्दा धेर मार्क्स लिएर आउँछ उसलाई हामीले एउटा 11, 12 र 12 पछि हामीले चाहिँ अर्को 4 वर्ष कोर्सको लागि भूगर्भविद, यदि उसले सकेको खण्डमा हामीले भूगर्भविदको लागि चाहिँ हामीले एउटा शिक्षा दिने फुल स्कलरसिप हामीले दिएर हामीले यहाँ अहिले पढाइराखेका पनि छौँ।
फुल स्कलरसिप
र अब हाम्रो अब यस्तै यस्तै हो, अब शिक्षा, स्वास्थ्य, अब विद्युततिर नै हामीले उस गर्ने हो। अब वाकुकै केसमा पनि हामीले अब 800 वाटको चाहिँ सोलर प्यानल र 4 किलोवाट आउटपुट हुने हिसाबले अब कम्प्युटरदेखि लिएर अब प्रत्येक कोठामा चाहिँ हामीले दुई दुईवटा चिम राखेर या दिन या राति
र डेस्क बेन्च पनि
हो, सबै फर्निचर
प्लस अब 120 जोड चाहिँ डेस्क बेन्चहरू राखेका छौँ। अब अफिसमा कुर्सी अब टेबलहरू हामीले बनाइदिएका छौँ। अब यस्तै यस्तै सहयोगहरूलाई कन्टिन्यू दिने।
त्यहाँको जनताले भनिरहेका छन्, सुगममा एउटा काठमाडौँमा हुने जस्तो विद्यालय भवन पाइयो, डेस्क बेन्च पाइयो, व्हाइट बोर्डदेखि लिएर सबै सुविधा सम्पन्न भइयो, यो चाहिँ एउटा काठमाडौँको स्कुल जस्तो ठानेका छौँ, त्यस्तै देखिया छ भन्ने छ।
हो हो हो,
हजुर, अब हामीले चाहिँ दिएका छौँ। अब उहाँहरूले सदुपयोग राम्रो हुनु पर्यो होइन, यसलाई चाहिँ अब राम्रोसँग सदुपयोग हुनु पर्यो र यसलाई चाहिँ त्यहाँका भाइ बहिनी अथवा त्यहाँको गाउँले दाजुभाइ अथवा त्यहाँको सर मिसहरूले चाहिँ यसलाई हामीले बनाइदिइसकेपछि यसलाई संरक्षण सुरक्षित गर्ने काम चाहिँ त्यहाँको बासिन्दाले पनि गरिदियो भनेदेखि हामीलाई ठुलो खुसी हुनेछ।
उहाँले त्यो सोच्नुभयो भने हो।
हुन्छ, अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई समय दिनुभयो हाम्रो कार्यक्रमका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि हाम्रो मनबिसो नेपाल फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद।
हवस् त आजको लागि कार्यक्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभ न्युज खबर। नमस्ते।